सो आज हाम्रो क्लासमा तपाईहरुलाई स्वागत छ। र टाइम टेबल मान्छेहरूले कसरी बनाएर पढ्ने त बिबिए सेकेन्ड इयरको लागि त थाहा छैन नि त। टाइम टेबल कसरी बनाएर पढ्ने भन्ने कुरा एकछिन है। ल, टाइम टेबल थाहा नभएको कारणले चाहिँ आज म टाइम टेबल भन्न चाहन्छु तपाईहरुलाई। अनि इम्पोर्टेन्ट च्याप्टर भनेको तपाईको इम्पोर्टेन्ट, एकचोटि क्यामेरा टेस्टिङ। ल इम्पोर्टेन्ट भनेको तपाईको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट हो। यो भनेको चाहिँ तपाईको फाइनेन्स हो सब्जेक्ट, फाइनेन्स सब्जेक्ट हो। यो सजिलो छ तर धेरै कन्सेप्चुअल छ। ल्याङ्ग्वेजमा क्वेसनहरू आउँछ, यो ल्याङ्ग्वेज बेस्ड क्वेसन आउँछ, ल्याङ्ग्वेजबाट क्वेसन पनि आउँछ। अब टपिक वाइज फरक पर्छ हैन, तर यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्दा लेक्चरहरू युट्युबमा प्रशस्त भेटिन्छ। हामीले हेल्पर स्टुडेन्ट सरको लेक्चरहरू पढ्न पनि सक्छौँ। त्यो लेक्चरले बाँडफाँड गर्ने, एकैचोटि नपढ्ने धेरै, त्यहीलाई मैले त्यही लेक्चरहरूलाई बाँडफाँड गरेर त्यो हेल्पर स्टुडेन्ट सेक्रेट एजुकेसनहरू थुप्रै हुनुहुन्छ बजारमा, मतलब युट्युबमा सरहरू राम्रो पढाउनुहुन्छ। र मैले चाहिँ हेल्पर स्टुडेन्ट सरको क्लास लिएको थिएँ अनि अहिले पनि लिइरहेको छु होइन। अनि लेक्चर चाहिँ मैले 5 सम्म पुरा थियो अस्ति नै होइन। अब फेरि कन्टिन्यू गर्न लागेको थिएँ। अब 5 देखि 6 सम्म दिनमा दुईवटा लेक्चर भ्याउने, अनि त्यसपछि अरू चिजहरू पनि भ्याउने नि। अरू चिज अब प्रायोरिटी मैले फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट यो किन राखेको भन्दाखेरि मैले सर्भिस कस्टिङ सकिसकेँ होइन, ओल्ड is गोल्डको प्र्याक्टिस गरेर। पछि म बुकको पनि गर्छु। अहिले चाहिँ ओल्ड is गोल्डको सकेर बुझेँ मैले त मजाले। फेरि अब रिपिट रिभिजनहरू गर्दा त छँदैछ होइन, तर यो सजिलो छ, यसलाई चाहिँ छोड्दै नछोड्नु भन्छु होइन। यो कन्सेप्चुअल कुरा अलिक बुझ्नुपर्ने कुराहरू छ, तर बिस्तारै बिस्तारै यो बुझ्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि यो पनि सजिलै छ होइन। सो यो सजिलो छ है। यो अब अर्को यसरी पढ्ने है त, एउटा दिनमा दुईटा लेक्चर पढ्ने, अनि त्यसपछि अर्को अकाउन्टको अब मैले कन्ट्र्याक्ट कस्टिङ थालेको छु। मानौ तपाईँले कन्ट्र्याक्ट कस्टिङ थाल्नु भएको छ, सर्भिस कस्टिङ सकेर मतलब कुनै टपिक थाल्नु भएको छ भने त्यो पनि लेक्चरहरू यसरी बाँडफाँड दिनमा दुईटा, मैले त 3-3 वटासम्म ग्रेडिङ हाने दिनमा, लास्ट दिनमा 4 दिनको राख्थेँ, लास्टमा 4वटा हुन्थ्यो, कहिले 3वटा, म्याक्सिमम् 4वटासम्म मैले लेक्चरहरू कभर गर्छु। एक एक घन्टा, आधी घन्टा, 50 मिनट, 30 मिनट, 35 मिनट होइन, 28 मिनट हुन्थ्यो। अनि त्यसपछि त्यो लेक्चरहरू मैले कभर गरेर चाहिँ यस्तो गरेको थिएँ होइन। है देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर मेरो बोली आएको छ होला होइन। हेर्नु, दिनमा मैले यति यति 8 लेक्चर is आठौँ लेक्चर चाहिँ त्यहाँ डाउनलोडेबल छैन भन्न खोजेको, त्यहाँ डाउनलोडेबल छैन भनेर यहाँ चाहिँ त्यो लेख्न खोजेको। त्यो आयो यो लेक्चर चाहिँ भन्न खोजेको, यो लेक्चर चाहिँ युट्युबमा डाउनलोड भएको छैन, मिल्ने छैन भनेर त्यो लेख्दै सबै अनलाइनकै मैले भर परिरहेको छु। अहिलेसम्म म क्लास त अलिअलि गइरहेको थिएँ, अनि मैले क्लास नजानु त एक महिना जति, एक डेढ महिना कति भयो होइन। अनि त्यसपछि म प्रायोरिटी नम्बर, यो प्रायोरिटी 1मा चाहिँ मैले फाइनेन्स राखेँ, किनकि मैले यसलाई धेरै समय दिएँ, यसलाई मैले हप्ता 2 हप्ता कति दिएँ यो सकाउनु मैले कति मटेरियल कस्ट सेग्रिगेसनदेखि थालेको होइन। अनि सकाउँदा सकाउँदा अब फेरि रिभिजन त गर्नु पर्यो होइन। यो न्युमेरिकल हिसाब चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि तपाईँले रिभिजन गर्नु भएन भने, न्युमेरिकल गर्नु भएन भने बिर्सिनुहुन्छ, कन्सेप्ट चाहिँ याद हुन्छ तर रिभिजन गरिरहनुपर्छ होइन। सो एकैचोटि रिभिजन गर्नुभन्दा अब बिस्तारै हाम्रो रिभिजन सेसन पनि म गर्दैछु होइन, तर म त्यो चाहिँ भिडियोमा चाहिँ हुँदैन होला होइन। अनि प्रायोरिटी नम्बर 3मा म्याक्रो इकोनोमिक्स राखेको छु मैले, म्याक्रो इकोनोमिक्स राखेको छु। म्याक्रो इकोनोमिक्स किन राखेँ भन्दाखेरि यो इम्पोर्टेन्ट हो क्या, यो इम्पोर्टेन्ट हो होइन। यो कस्ट एन्ड यो अकाउन्टिङ, अनि यो म्याक्रो इकोनोमिक्स भनेको इम्पोर्टेन्ट हो, इकोनोमिक्स इम्पोर्टेन्ट हो। अनि ओबिएचआरएम त थ्योरी हो, इङ्ग्लिस पनि थ्योरी हो। तपाईँ इङ्ग्लिस पनि यहाँ इङ्ग्लिस बाँकी छ, इङ्ग्लिस त थ्योरी हो। तपाईँहरूले त्यो त राइटिङ प्र्याक्टिसहरू गर्नुपर्छ होइन, त्यो त ठिक हुन्छ होइन। म्याक्रो इकोनोमिक्सको मैले नोट किन्नुपर्ने, मैले त एउटा ऊबाट वेबसाइटबाट किन्ने सोचिरहेको थिएँ अनि हेर्दै थिएँ। ए म्याक्रो इकोनोमिक्स होइन, यसको ओबिएचआरएमको चाहिँ यसको मैले किनिसकेको छु। यसको अनलाइन छ मसँग, पिडिएफ नोटहरू यसको छ मसँग, सार्नु पर्ने भनेर चाहिँ लेखेको हो होइन। अनि complete all the numerical solution video भनेर अरू न्युमेरिकल भिडियो मैले 3-4वटा मैले हेरेको छैन, 7वटा अपलोड भइसकेको छ होइन क्लासहरू। अनि थ्योरी चाहिँ मसँग फुल छ, त्यो कभर म बिस्तारै बिस्तारै गर्छु। थ्योरी मैले लेखेकै छैन नि, छैन। अनि प्रायोरिटी 3मा राखेको छु, प्रायोरिटी 4मा राखेको छु, प्रायोरिटी 5। तर प्रायोरिटी 5मा भएको के त्यो गाह्रो होइन होला भनेर राखेको होला, मैले थ्योरी भनेर राखेको। थ्योरी चाहिँ अलिकति धेरै बुझ्नुपर्ने, यो चाहिँ अलिकति वर्डहरू कुराहरू चाहिँ धेरै धेरै बुझ्नुपर्ने भनेर चाहिँ मैले धेरै बुझ्नु भन्ने पर्ने भएकोले चाहिँ मैले यसरी राखेको हो होइन, थ्योरी 4मा होइन। यसरी राखेको छु मैले चाहिँ है। यहाँ चाहिँ अलिकति वर्ड टर्महरू धेरै बुझ्नुपर्छ, टर्मिनोलोजिस कुराहरू त्यसरी बुझ्नुपर्छ। त्यो त इङ्ग्लिसदेखि त पढिरहेको हामीले बिजनेस राइटिङ, बिजनेस प्लानहरू पहिले नै पढिरहेको होइन, केस स्टडीहरू त्यस्तो त्यस्तो कुराहरू पढिरहेको। तर यहाँनिर अलिकति भित्रभित्र कुराहरू पनि पर्सेप्सन, एट्रिब्युट्स के के थ्योरी छ त्यो कुराहरू पढ्नु पर्यो। मोडलको यसको ओबी मोडल, ओबिएचआरएम मोडलहरू पढ्नु पर्यो। त्यो त्यस कारण चाहिँ मैले यसलाई फोर्थमा राखेको, प्रायोरिटी फोर्थमा, नभए यसलाई फिफ्थमा राखिदिन्थेँ होइन। त्यही अनुसार हो। अब यही अनुसार पढ्ने, अब लेक्चरलाई विभाजन गरेर पढ्दाखेरि तपाईँहरू राम्रो हुन्छ। अब बिस्तारै बिस्तारै अब अरू पनि म भिडियोहरू ल्याउँदै गर्छु। त्यतिन्जेलसम्म धन्यवाद भिडियोहरू हेर्नुभएकोमा।